हर्क साम्पाङ एकजना कम्तीमा पनि पक्षमा नभएर विपक्षमा बोले भने पनि संसदमा खबरदार गर्ने मान्छे पनि चाहिन्छ, त्यस कारणले पनि जित्दिए हुन्थ्यो।
सबैले अहिले चाहिँ हर्क साम्पाङले जिते हुन्थ्यो भनेर सबले भनिरहेछन् होइन, बिचरा उनी पनि डेन्जर जोनमा छन् भन्ने कुरा सुनिरहेको छु।
हजुर,
कुलमान घिसिङ हारे।
होइन, कुलमान घिसिङको सवालमा त मैले सामाजिक सञ्जालमा पटक पटक तपाईँहरूको मिडिया मार्फत भनिरहेकै कुरा के हो भने जतिखेर रासपामा नजानु थियो ठिक थियो, गएर फर्किनु थियो गलत गरे, अब उनको भविष्य छैन त मैले भनेकै थिएँ त, त्यो प्रमाणित भयो नि।
न अब रासोपाले ऊर्जा मन्त्री बनाउँछ कि राम्रो मान्छे
होइन, ऊर्जा मन्त्री नबनाए पनि रासपासँग तालमेल गर्ने, साटगाट गर्ने या त समन्वय गर्ने भएन भने रासपामै प्रवेश गरेर भए पनि देश विकासका लागि चाहिँ कुलमान पनि आवश्यक पात्र। आज बिहान एउटा चिया पसलमा चिया खाँदै गफ गर्दै गरियो, 125-30 किलो मासु चाहिँ खुवाइयो रे, भोट चाहिँ 100-150 पनि आएन छ अरे।
मासु भात नि खाए, भोट पनि अन्त हाले।
भनेपछि त्यस्तो होइन होला, तपाईँहरूले अलिकति त्यो बढावा दिनुभयो होला, किन बिल मात्रै पेस्दाखेरि त कहाँ मासु आउँछ त भने मैले भन्न चाहिँ। कार्यकर्ताले पनि नेतालाई ठग्नलाई बिल पेसिया हुनसक्छ नि त भने त्यस्तो होइन महासर, जे होस् हामीले सोचेको भन्दा विपरीत भयो भन्ने कुरो हो भन्ने कुरा आयो। पक्कै पनि मासु भात खाइदिनु, भोट चाहिँ घन्टीमा लगाइदिनु भनेर चाहिँ केही नेता कार्यकर्तालाई सुझावसहितको विज्ञापन थियो, त्यसलाई कार्यान्वयन गरेछन् जनताले। रवि लामिछाने गृहमन्त्री भयो भने देशैभरिबाट लुटिएको सम्पत्ति राष्ट्रियकरण गराउन, भ्रष्टाचारीलाई जेल कोच्न र जो भागभन्डामा देशलाई कानुनै संशोधन गरेर चाहिँ चल अचल सम्पत्ति दोहन गर्नेहरूलाई पत्ता साफ गर्नको लागि
त्यो त
अग्रणी भूमिका खेल्छन् भन्ने कुरामा चाहिँ आशावादी छु म। यसरी चलाउनुपर्छ कि 5 वर्षमा देशले कायापलट हुने गरी यो रफ्तारमा जानुपर्छ। यो जुन अहिलेको रासपा सरकार 5 वर्षपछि यस्तो कि कसैले टाउको उठाएर छ नि फरक मत राख्न नसक्ने गरी तयारी भएर अगाडि बढ्नुपर्छ। देश र जनतालाई स्वदेशमै रोजगार मात्रै होइन कि अवसरसहितको रोजगारको चाहिँ व्यवस्थापन गर्न सक्ने हैसियत बनाएर अगाडि बढ्नुपर्छ। त्यो पक्कै पनि सम्भावना छ, प्रयोगमा लैजानुपर्छ भन्ने कुरो चाहिँ यो सरकारलाई पनि हाम्रो बेला बेलामा सुझाव र सल्लाह पनि जरुरी छ जस्तो मलाई लाग्छ।
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ माधव सर?
हजुर, अब म त झन् ढुक्कले बसेको छु नि, ढल्ने त अरू पो त हो, हामी त।
ढल्नु त भएको छैन होइन? मत परिणामले चाहिँ अब सिङ्गो देशले एक्सपेक्ट गरे भन्दा फरक मत परिणाम आयो।
हजुर हजुर,
असिना वर्ष जसरी मत वर्ष हेर्नु त।
यस्तो हो, गुम्सेको जुन अवस्थामा परिवर्तित व्यवस्थाको आवाज उठाउने घन्टी र गाउँ गाउँमा पुगेर रवि लामिछानेले भन्दै गरेको कुरा कि हामीलाई जिरो बनाइदेऊ कि एकचोटि हामीलाई अवसर देऊ 5 वर्षका लागि भनिएको थियो नि, त्यसैको परिणाम चाहिँ अहिलेको यो असिना वर्ष जस्तो वर्षिएको मत जस्तो लाग्छ मलाई।
अब आलो पालो प्रधानमन्त्री, गठबन्धनको प्रधानमन्त्री, यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्ने जमाना चाहिँ गयो होइन, एउटा खुसीको कुरा।
एउटा खुसीको कुरा आलो पालोको अन्त्य हुने भयो।
अनि ओली देउबा प्रचण्डको रोलर कोस्टर जस्तो होइन, म्युजिकल चेयर जस्तो राइड चाहिँ सक्यो, गेम सक्यो उनीहरूको।
हजुर हजुर, अब यस्तो नि, भागबन्डाको थियो हिजो, त्यसको अन्त्य आलो पालो नहुने बित्तिकै सकियो एउटा। अर्को चाहिँ के भने मलाई यतिवटा सिट दिने भए म यसरी नैतिक समर्थन गर्छु या त भागबन्डाको समर्थन गर्छु भन्ने पनि सकियो। त्यसले पनि अब जनताले न्याय पाउँछन् भन्ने आशा गर्न सकिन्छ।
अब मन्त्रीमा हारालुस गर्लान् भन्ने नि भएन, किनभने उनीहरूले त विज्ञहरूलाई मन्त्री बनाउने भनेको छ होइन।
हजुर,
अब संविधान संशोधनको कुरामा पनि रोकटोक हुने भएन।
भएन।
अब देश बनाउनबाट कुनै कुरामा पनि कम्प्लेन गर्न चाहिँ रासोपाले पाउँदैन। अब यिनीहरूको एउटै लक्ष्य भनेको देश बनाउने हो।
देश बनाउने, नागरिकलाई न्याय दिने भन्दा बाँकी अब रासपासँग अरू बाँकी क्रिया प्रतिक्रिया हामीले खोज्नु पनि हुँदैन। देश र जनतालाई न्याय दिनको लागि एक कदम पनि पछि हट्नु पर्दैन र राम्रा कामका लागि जहिले पनि रासपालाई सघाउनु पर्ने अवस्था पनि आएको छ।
होइन, काङ्ग्रेस एमालेका त आफ्नै कार्यकर्ताले नि भोट हालेन नि क्या हो सर, अचम्मै लाग्यो त।
आज बिहान एउटा चिया पसलमा चिया खाँदै गफ गर्दै गरियो, 125-30 किलो मासु चाहिँ खुवाइयो रे, भोट चाहिँ 100-150 पनि आएन छ अरे।
मासु भात नि खाए, भोट पनि अन्त हाले।
भनेपछि त्यस्तो होइन होला, तपाईँहरूले अलिकति त्यो बढावा दिनुभयो होला, किन बिल मात्रै पेस्दाखेरि त कहाँ मासु आउँछ त भने मैले भन्न चाहिँ। कार्यकर्ताले पनि नेतालाई ठग्नलाई बिल पेसिया हुनसक्छ नि त भने त्यस्तो होइन महासर, जे होस् हामीले सोचेको भन्दा विपरीत भयो भन्ने कुरो हो भन्ने कुरा आयो। पक्कै पनि मासु भात खाइदिनु, भोट चाहिँ घन्टीमा लगाइदिनु भनेर चाहिँ केही नेता कार्यकर्तालाई सुझावसहितको विज्ञापन थियो, त्यसलाई कार्यान्वयन गरेछन् जनताले, धन्यवाद।
सिङ्गो संसद नै प्रतिपक्ष विहीन होला जस्तो पो भयो त्यहाँ त।
अब यसो गठबन्धन गर्ने, गठबन्धन
काङ्ग्रेसको कति सिट हो अहिलेसम्म कन्फर्म छैन। प्रतिपक्षमा अब प्रतिपक्षमा गठबन्धन गर्ने।
अनि अब उपाय के छ त? यति वर्ष त प्रतिपक्ष दलको नेता, यति वर्ष म प्रतिपक्ष दलको नेता भनेर गठबन्धन गरेर बनाउने।
गगन थापा प्रधानमन्त्री बन्छु भन्थे, कहाँ पुग्यो त गगन थापा?
मैले तपाईँलाई भनेकै थिएँ तपाईँकै मिडिया मार्फत, काठमाडौँको क्षेत्र नम्बर 4बाट त गगनलाई हराउनुको लागि उठे भने सबैभन्दा ठुलो भूमिका मेरो हुन्छ भनेको थिएँ। यहाँ उठ्दै उठेनन्। अमलेश कुमार शाहले सिंहले म यदि गगनले जिते भने आत्मदाह गर्छु भनेर चाहिँ समाचार सामाजिक सञ्जालमा आइसकेपछि तिमी मर्नु पर्दैन, मैदानमा लड्नेहरू जित्नकै लागि लड्ने हो, जित तिम्रो सुनिश्चित छ, मर्ने कुरा बन्द गर अथवा फिर्ता गर भनेको थिएँ मैले। अब त्यहाँ पनि मैले साथीभाइहरूसँग भनेकै थिएँ, पढ्दाखेरि म उहीँ सरलाई गएर सघाउँछु भनेर। त्यहाँ त भाषा नमिल्ने, भेष नमिल्ने, हरेक कुराहरू नमिल्ने भएका कारणले कति साथीभाइसँग समन्वय गरियो होला, तर खुलेर वहीँ गइएन। जहाँसम्म लाग्छ गगनले रोजेको कुरा पाए जस्तो लाग्छ मलाई।
काङ्ग्रेस सिद्ध्याउन खोजेको थिए, चरिनाङ्गै बनाएन
काङ्ग्रेस सिद्ध्याउनकै लागि गरे त हो नि, खोजेको कुरा पाएन नि त।
होइन त? खोजेको कुरा पाए। अब अर्को प्रधानमन्त्री बन्छु, बहुमत ल्याउँछु भन्ने केपी ओली फेरि उता चरिनाङ्गै भयो।
होइन, केपी ओलीको सवालमा त मैले त पटक पटक भनेकै थिएँ नि, युवा पुस्तालाई महेश बस्नेतलाई दिया भए हुन्थ्यो कि, केपी ओलीको ठाउँमा त्यही पद महेश बस्नेतलाई दिएर ब्याक सपोर्ट गरिदिया भए हुन्थ्यो, 2-4 सिट बरु आउन सक्थ्यो कि।
महेश बस्नेतै उतार्नु पऱ्यो।
अनि बालाई जोगाउँदा छोरो पनि गए।
महेश बस्नेत मात्रै हो र भने भक्तपुर एकमा तपाईँको अब प्रेम सुवाल उतार्नु पऱ्यो। यो तपाईँको 45 वर्षपछि रे।
मलाई चाहिँ के लाग्थ्यो भने नि, 15मा 14 नै एट्याक गर्ला, 10 चाहिँ बाजी मार्छ भन्नेमा हामीले पटक पटक तर्क पनि गऱ्यौँ। 10 होइन, यहाँ त 15 पो बनाइदियो, 5 पो थपेर लिएर आए।
त्यही त। अब यहाँ के गर्थ्यो भने नि, प्रधानमन्त्री बन्छु भन्दा हर्क साम्पाङलाई खिसीट्युरी गर्थे, अरू प्रधानमन्त्री बन्छु भन्दा चाहिँ होइन केही पनि भन्दैन थियो क्या।
हजुर हजुर हजुर।
तर हर्क साम्पाङले चाहिँ इज्जत जोगाउला जस्तो छ कि अहिलेसम्मको मत रुझान हेर्दा।
अब हर्क साम्पाङ एकजना कम्तीमा पनि पक्षमा नभएर विपक्षमा बोले भने पनि संसदमा खबरदार गर्ने मान्छे पनि चाहिन्छ, त्यस कारणले पनि जित्दिए हुन्थ्यो।
सबैले अहिले चाहिँ हर्क साम्पाङले जिते हुन्थ्यो भनेर सबले भनिरहेछन् होइन, बिचरा उनी पनि डेन्जर जोनमा छन् भन्ने कुरा सुनिरहेको छु।
हजुर।
कुलमान घिसिङ हारे।
होइन, कुलमान घिसिङको सवालमा त मैले सामाजिक सञ्जालमा पटक पटक तपाईँहरूको मिडिया मार्फत भनिरहेकै कुरा के हो भने, जतिखेर रासपामा नजानु थियो ठिक थियो, गएर फर्किनु थियो गलत गरे, अब उनको भविष्य छैन त मैले भनेकै थिएँ त, त्यो प्रमाणित भयो नि।
न अब रासोपाले ऊर्जा मन्त्री बनाउँछ कि राम्रो मान्छे।
होइन, ऊर्जा मन्त्री नबनाए पनि रासपासँग तालमेल गर्ने, साटगाट गर्ने या त समन्वय गर्ने भएन भने रासपामै प्रवेश गरेर भए पनि देश विकासका लागि चाहिँ कुलमान पनि आवश्यक पात्र हुन् भनेर चाहिँ बुझ्नुपर्छ।
त्यही त, देशलाई उज्यालो बनाउने त उनी पनि हुन् होइन। त धेरै मान्छे उतार्नु पऱ्यो है, धेरै मान्छे। यो घन्टीले त लौरो मात्रै उठाइदियो भने जित्ने रहेछ कि धेरै ठाउँमा।
कति त खोइ त्यसो भन्दा हाम्रो पालै आएन।
अब आउला नि स्थानीय तह छ होइन, प्रदेश छ आउला। तर अब अघि मैले भने जस्तै रासोपासँग हामीसँग आश पनि छ, त्रास पनि छ।
हजुर हजुर
किनभने बहुमत होइन, 2/3 ल्याएको छ।
हजुर
उनीहरूलाई विकासको लागि अगाडि बढ्नको लागि केही कुराले रोक्ने छैन।
हजुर
जेनजी आन्दोलनका म्यान्डेटहरू जे जे थिए तिनलाई सम्बोधन गर्नको लागि पनि अब रोक्ने चिज केही छैन।
हजुर।
प्रतिपक्षले रोक्ला भन्ने छैन, संविधान संशोधन गर्न रोक्ला भन्ने छैन, केही कुरा छैन। अर्को जुन 2/3 छ त्यो 2/3बाट त्रास पनि छ। फेरि केपी ओलीकै जस्तो उनीहरू पनि फेरि सत्ता लिप्सामा फसे भने, उनीहरू पनि तानाशाही प्रवृत्तिमा गए भने र सर्वसत्तावादतर्फ उनीहरू उन्मुख भए भने त्यस पछाडि फेरि देश भड्खालोमा जान्छ। त्यही भएर आश र त्रास दुवै छ। अहिले हामी के को भनौँ भने शुभकामना भनौँ होइन, राम्रो काम गर्नुहोस्। मैले भोट दिनँ होला तर भोट नदिनेको पनि प्रधानमन्त्री त हो। अहिले यहाँ सामाजिक सञ्जालमा के छ भने भोट त हिजोसम्म विरोध गर्थिस् झोले भनेर कमेन्ट गरिरहेको छन् क्या, तर त्यो नदिनेहरूको पनि प्रधानमन्त्री चाहिँ बालेन शाह हो। उनले इतिहास रचेका छन्, मधेसको पहिलो छोरो, आधुनिक नेपालको इतिहासमा मधेसको पहिलो छोरो प्रधानमन्त्री बन्दैछन्।
एकदम हजुर। त्यति मात्रै होइन, तपाईँले अहिले उठाउनु भएको कुरा निकै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जित्नेको 20,000 भए हार्नेको 30,000 मत छ। त्यो 30,000 मतको पनि मन्त्री, प्रधानमन्त्री या त सांसद यिनै मान्छे हुन्, यिनै व्यक्ति हुन्, यिनै सत्तामा जाने पात्र हुन्।
मान्छे हुन्।
त्यस कारणले पनि सबैको नेतृत्व यिनैले गरेका कारणले मेरो र तेरो, हाम्रो र उसको भनेर छुट्याउन पाइँदैन। सबैका सांसद हुन्, सबैका मन्त्री हुन्, सबैका प्रधानमन्त्री हुन्। एउटा अर्को कुरो चाहिँ जो त्रासको कुरो छ, जहाँसम्म लाग्छ रासपाले संविधान संशोधन गर्दा नितान्त केही बुँदाहरूलाई बाहेक अरूलाई संशोधन गर्न सकिन्छ भन्ने संविधानमा लेखिएका जुन कानुनी प्रावधानभन्दा माथि उठेर गर्ने होइनन्, गर्न पाउने होइनन् र गर्दा पनि गर्दैनन्। रह्यो संविधान संशोधन गर्ने सवाल भन्दा पनि देशलाई न्याय दिनको लागि, नागरिकको न्यायका लागि संशोधन गर्नुपर्ने विषयहरू पक्कै संशोधन गरेर भए पनि जनतालाई न्याय दिने काम चाहिँ रासपाबाट हुन्छ भन्ने कुरामा चाहिँ हामीले आशा गर्नुपर्छ। अब त्रास लिने सवालमा जे पनि हुनसक्छ भनेर टीका टिप्पणीहरू आउँदै गरेको पाइएको छ। मलाई चाहिँ के लाग्दैन भने एक त पढे लेखेका, अर्को त जुन विषय हो त्यो विषयका विज्ञ नेतृत्वमा जाने भन्ने खालको चाहिँ नि अहिलेको अभिव्यक्ति छ, अहिलेको प्रस्तुति छ र अहिलेको रासपाको एजेन्डा छ। त्यसैलाई टेकेर हेर्ने हो भने पनि जनताले न्याय पाउँछन्, देशले अन्याय पाउँदैन, जनताले अन्याय भोग्नु पर्दैन र विधिको शासन कार्यान्वयन हुन्छ भन्ने कुरामा चाहिँ अहिले हामी ढुक्क भएर रासपालाई समर्थन र साथ दिनुपर्छ। यदि रासपाहरू पनि हिजोको दुई तिहाईको दम्ब जस्तो आफ्नो कमी कमजोरीलाई चाहिँ ढाकछोप गर्दै दलगत स्वार्थतिर लागे, देश र जनतालाई हेरेनन् भने खबरदार गर्ने पात्रहरू त बजारमा जति पनि पाइन्छन्, त्यसमध्ये हामी जहिले पनि विपक्षको भूमिका निर्वाह गर्दै, हामी सत्तामा जानु पर्दैन विपक्षको भूमिका निर्वाह गर्न। जसरी हिजो रवि लामिछानेले बाहिरबाट साथ सहयोग दिँदै सत्तामा पुग्नुभयो नि, बल पुग्यो नि, हामीले पनि बाहिरबाट खबरदार गर्न पाउने अधिकार त छ नि त। त्यस कारणले पनि रासपा बिग्रिँदैन, बिग्रिन पनि दिँदैन भन्ने कुरामा चाहिँ हामी आशावादी हुनुपर्छ।
त्यही त। देउवाले त धेरैमा बुद्धि पुर्याएछन्।
हजुर
उनी कता सिङ्गापुरतिर हानिए देउवा दम्पति भन्ने अस्ति नै न्युज आएको।
हजुर
अब लन्डनतिर सेटल हुँदैछन् रे सबै श्री सम्पत्ति बेचेर भन्ने कुरो पनि सुनियो। आधिकारिकता के हो थाहा छैन यसको होइन।
हजुर
अब ओलीलाई पो अप्ठ्यारो पर्ला जस्तो छ। भोलि त अब आयोगको प्रतिवेदन पनि आउने भयो भनेको छ होइन। आयोगको प्रतिवेदन चाहियो भनेर हामीले पहिलादेखि भनेको। अब आयोगको प्रतिवेदन आयो भने केपी ओलीलाई जेल हाल्छन् भन्दैछन्, के होला सर?
हजुर।
अब
अब जो चुनावी माहौल सकियो, पक्कै पनि उच्चस्तरीय छानबिन समितिले तयार गरेको प्रतिवेदन यो सरकारले सार्वजनिक गर्नुपर्छ, दोषीलाई कारवाही पनि गर्नुपर्छ, त्यो प्रक्रिया अगाडि बढाउनुपर्छ।
ओलीलाई जेल हाल्न सक्ला नि त?
अब ओली पर्छन् भने जेल जानु पर्यो नि, पर्दैन भने किन जानु? जो दोषी छ दोषी भागीदार हुनुपर्छ।
अनि बालेनले भने नि त ओलीलाई हत्यारा भनेर।
अब बालेन गएपछि गर्ने काम भयो यो। अहिले सुशीला कार्की नेतृत्वको सरकार र यो सरकारको नेतृत्वमा गठन भएको उच्च स्तरीय छानबिन समिति, यो समितिले देखाइएको दोषीलाई जतिखेर पनि कारवाही गर्नुपर्छ।
अनि गिरिबन्धुको कति 10,000 करोड कति बैना लिएको तुरुन्त फिर्ता गर्नु, नत्र कोही नयाँ साँच्चै आउँछ र तिमीलाई जेल हाल्छ भनेर केपी ओलीलाई इङ्गित गरेर स्ट्याटस लेखेका थिए बालेन शाहले।
हजुर।
अब गिरिबन्धुको फाइल द्रुत गतिमा खुल्ला त?
अब रासपा सरकारमा गइसकेपछि मैले त पटक पटक भनेको छु, प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री रवि लामिछाने,
होइन। अनि गृहमन्त्री पार्टी सभापति भएर फेरि गृहमन्त्री खान जान त?
के हुन्छ? हिजो पार्टी सभापति भएकै बेला गृह तथा उपप्रधान खाएको होइन।
आफ्नै पार्टीको फेरि वरिष्ठ नेता चाहिँ प्रधान।
सुन्नुहोस् न, मैले सम्मान गरेँ भने मैले तपाईँलाई मभन्दा दाई भनेर सम्बोधन गरेँ हुन्छ कि उमेरै दिनुपर्ने त होइन त मेरो। मैले तपाईँलाई सम्मान मात्रै गरे हो दाईको के। त्यस कारणले वरिष्ठ नेता बनाइयो, प्रधानमन्त्री हुनुभयो, हो। रवि हिजो फाइल खोलेका छन्, रविले हिजो तामझामका साथ कसैकालाई निद हराम गर्ने काम गरेका छन्। त्यस कारणले पनि गृहमन्त्रीको भूमिका निर्वाह गर्दै सबैलाई कस्टडीमा कोच्नको लागि भन्न पनि भनेका छन् नि। आज जुन पेपरमा सही गरेर म अदालतको आदेश मानेर जेल जाँदैछु, फर्केर आएपछि यही हातले सही गरेर कसैलाई जेल पठाउँछु भनेका छन् नि त। त्यसको लागि उत्तम पद र उत्तम स्थान पनि त गृह प्रशासनै हो नि, गृह मन्त्रालय नै हो नि।
भनेपछि रवि लामिछाने गृहमन्त्री पक्का।
मैले चाहिँ मेरो माग, रवि लामिछाने गृहमन्त्री भयो भने देशैभरिबाट लुटिएको सम्पत्ति राष्ट्रियकरण गराउन, भ्रष्टाचारीलाई जेल कोच्न र जो भागभन्डामा देशलाई कानुनै संशोधन गरेर चाहिँ चल अचल सम्पत्ति दोहन गर्नेहरूलाई पत्ता साफ गर्नको लागि
त्यो त
अग्रणी भूमिका खेल्छन् भन्ने कुरामा चाहिँ आशावादी छु म।
तपाईँ हाम्रो गाउँतिर भएको त्यो अवैध क्रसरको बारेमा पनि बोल्लान् कि है?
त्यो चाहिँ हामीले पुर्याइदिनु पर्ला, खबर त पुर्याइदिनु पर्यो नि, सबै कुरा त पुग्या हुँदैन, पक्कै पनि एकपछि अर्को गर्दै पुग्नुपर्छ।
त्यो चाहिँ पुर्याइदिनु पर्यो, तपाईँले पुर्याइदिनु ल। त्यो अवैध क्रसरहरू चाहिँ बन्द गर्नुपर्छ। बरु राज्यले बरु त्यसमा आफैले बरु यसो हेरेर छनौट गरेर क्या, तपाईँको पहाड छनौट गरेर कुन चाहिँ नि गर्दा चाहिँ पर्यावरणमा असर पर्दैन त्यो छनौट गरेर बरु राज्यले बेचोस्।
हजुर हजुर,
तर बिचौलियाहरू यो मोटाउने जुन काम छ नि त्यो चाहिँ बन्द गराउनुपर्छ। तपाईँको क्षेत्रको पनि टन्नै भोट ल्याएर पो जितेको छ नि त बदन भण्डारी होइन?
बदन, हजुर
बदन भण्डारी भन्दाखेरि चाहिँ मदन भण्डारी जस्तो सुनिँदो रहेछ, बदन भण्डारी।
बदन पक्कै पनि बदन भण्डारीले एउटा युवा जोस, युवा जागर, भर्खर 33 वर्षको फुच्चे केटा,
अनि होइन, अब त किन सुन्नु, काङ्ग्रेस एमालेकै तपाईँको डनहरूको सिन्डिकेटले चलिरहेछ त्यहाँ त अहिले पनि।
अब सिन्डिकेट खारिज गर्नुपर्छ।
जति पनि अवैध प्लटिङ छन्, जति पनि अवैध क्रसर छन्, मेरो गाउँको इँटा भट्टा छ, ती सबै तपाईँको सेटिङमा चलेका छन्।
हजुर हजुर
कसैका EIA छैन, कसैको पनि पर्यावरणमा चाहिँ होइन, के भन्छ त्यसलाई, EIAलाई इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्छ अङ्ग्रेजीमा, के भन्छ यसलाई, पर्यावरण के भन्छ,
हजुर हजुर हजुर, त्यो वातावरणीय प्रदूषणलाई चाहिँ नि नियन्त्रण गर्नको लागि स्थानीय स्तरमै छानबिन र चाहिँ सुझाव सङ्कलन गरिन्छ, त्यसलाई नगरिकन
होइन वातावरणीय के भन्छ, के पो हो, के एक्सेस, मलाई नेपालीमा I'm sorry, ए वातावरणीय प्रभाव
हजुर हजुर something मानौँ हामीले वातावरणसँग सम्बन्धित विषयमा चाहिँ कम्तीमा सम्बन्धित निकायले यसको चाहिँ स्थानीय स्तरमै उपस्थिति भएर छानबिन गरेर गर्नुपर्थ्यो।
होइन यी
यहाँ दलीय भागभन्डामा माथिको आदेशले गर्ने कुरा भयो।
होइन, तर केही कुराहरू चाहिँ यो जुन दलीय भागबन्डामा चलेका छन् यिनीहरूलाई चाहिँ तत्काल बन्द गराउनुपर्छ कि। जसरी हर्क साम्पाङ एक्लैले धरानमा चाहिँ क्रसर व्यवसायीहरूलाई हायरकाल बनाएका थिए, जग्गा माफियाहरूलाई हायरकाल बनाएका थिए नि, अब यत्रो दुई तिहाईको आए पछाडि चाहिँ जग्गा माफियाहरूलाई तुरुन्त बन्द गराउनुपर्छ।
अबको सरकार सुन, हजुर हजुर हजुर, पक्कै पनि यस्तो छ, गर्नुपर्ने कुराहरू धेरै छन्।
हेर्नुहोस्, गरिबहरूको उठीबास लागेको छ।
अहिले हामीले कहाँबाट सुरु गर्ने भन्ने भन्दा पनि होइन, शपथ लिने र प्रक्रिया अगाडि बढाउँदै पहिला त भ्रष्ट र हिजोको यथास्थितिवादको अन्त्यको लागि पहिलो चरण सुरु गर्नुपर्छ।
पहिला शपथ लिन दिउँ होइन, त्यस पछाडि
त्यसपछि विधिको शासन र पद्धति सुरु हुँदाखेरि तपाईँले भने जस्तो
ती भ्रष्टहरूलाई पाल्ने ती दलाल हुन् क्या, ती दलाल,
होइन, ती तलाइहाल्छन् त। विधिको शासन लाग्ने बित्तिकै विधि अवैध भएपछि गएन,
त्यही त, त्यो अवैध काम गर्नेहरूलाई चाहिँ कराप झ्याप पारिहाल्नु पर्यो।
विधिमा जानु पर्यो। विधिमा जानलाई चाहिँ प्रवेश गर्छ नि, अनि अवैध के हुन्छ, पत्ता साफ हुन्छ।
त्यति गर्दै चाहिँ देश समृद्धिको बाटोमा अगाडि जान्छ होइन। अब हामीलाई पछाडि फर्किने चान्स छैन।
एकदमै एकदमै।
अब जस अब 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 अब
अब 30 वर्ष यसरी चलाउनुपर्छ कि 5 वर्षमा देशले कायापलट हुने गरी यो रफ्तारमा जानुपर्छ। यो जुन अहिलेको रासपा सरकार 5 वर्षपछि यस्तो कि कसैले टाउको उठाएर छ नि फरक मत राख्न नसक्ने गरी तयारी भएर अगाडि बढ्नुपर्छ। देश र जनतालाई स्वदेशमै रोजगार मात्रै होइन कि अवसरसहितको रोजगारको चाहिँ व्यवस्थापन गर्न सक्ने हैसियत बनाएर अगाडि बढ्नुपर्छ। त्यो पक्कै पनि सम्भावना छ, प्रयोगमा लैजानुपर्छ भन्ने कुरो चाहिँ यो सरकारलाई पनि हाम्रो बेला बेलामा सुझाव र सल्लाह पनि जरुरी छ जस्तो मलाई लाग्छ।
अहिले क्या दिउँसै तारा देखिरहेको होला, हुन त तारा पनि उत्तानो परिरहेको छ क्या अरे, के एउटा प्रचण्ड बाहेक होइन, प्रचण्ड र महेन्द्रबहादुर साईको अहिलेसम्म जित फिक्स छ, अरूहरू पनि केही जित्लान् भन्ने छ।
हजुर हजुर
काभ्रे 1 र कता यता सिन्धुपाल्चोक कता कता।
हजुर हजुर,
ए नगर न, सामाजिक सञ्जालमा पोखिएका कुण्ठाहरू जब सडकमा पोखिन्छन् त्यस पछाडि देश जल्छ भने हो नि। तपाईँसँग इन्टरभ्यूमा भनेको छु नि मैले, याद छ तपाईँलाई?
एकदमै मैले याद गरेको छु।
ए नगर है, सामाजिक सञ्जाल बन्द गर्नु भनेको तिमीले आफ्नो खुट्टामा कुलाडी हान्नु जस्तै हो।
यो गलत काम हो।
हजुर
यसो हेर्दाखेरि हामीले गरेको आलोचना सहन नसकेर तिमीहरूले बन्द गर्न खोजेको जस्तो देखिन्छ। हाम्रा आलोचना त सामान्य हुन्, तर त्यो सामाजिक सञ्जालमा रमाइरहेको एउटा युवा पुस्ता जसले राजनीतिमा कहिले चासो राखेको थिएन, ऊ आफ्नै दुनियाँमा थियो, ऊ पब्जीमा थियो होइन, ऊ सामाजिक सञ्जालमा रमाइरहेको थियो, टिकटकमा थियो, उनीहरू सबैजना आफ्नो दुनियाँमा मस्त थिए कि।
हजुर हजुर
तर सुरुवात प्रचण्डबाट भयो, सामाजिक सञ्जाल नियमन एउटा आचार संहिता ल्याएर होइन, त्यस पछाडि त्यसमै टेकेर जब ओलीले सामाजिक सञ्जाल बन्द गरे नि, अहिले चाहिँ रन्थन्नी रहा होलान्।
हजुर हजुर।
मैले कुन दिन यो कुन मूर्खको कुरा साँच्ची कहाँ गयो त्यो पृथ्वी सुब्बा गुरुङ भन्ने?
अब अहिले अब यहाँ बस्न नसक्ने भएपछि भाग्न पनि तयार हुन सक्छ नि त, तयारीमा हुन सक्छन् कि नबोल्नेहरू।
हेर्नुहोस् न, नत्र युवाले राजनीतिमा यति धेरै चासो राखेको थियो होला न। आज अमेरिकाबाट आएर भोट हालेका छन्, साउदीबाट आएर भोट हालेका छन् मान्छेहरू।
सुन्नुहोस् न, सबैभन्दा त्यो सामाजिक सञ्जालमा कहिलेकाहीँ बेलुका म 1 घन्टा जति लाइभमा बस्छु कि, त्यो लाइभमा बस्दाखेरि रुँदै बिलौना गर्ने नेपाली आमा र विदेशिनु बाध्य भएका छोराहरूले यति दुखेसो पोख्छन् नि। सबैभन्दा ठुलो यो यहाँको जुन 46-48 डिग्रीको तातो घाममा हामी खट्नु परेको छ नि, यो हाम्रो बाध्यता हो र सर, यो सरी यो रहर हो र सर, यो बाध्यता हो। यस कारणले कि स्वदेशमा रोजगार नभएको कारणले भनेर चाहिँ पटक पटक भनिएको पाइन्छ।
त्यही त मैले पहिला पनि भनेको थिएँ, एकजना मेन पावर व्यवसायीसँग कुरा गर्दाखेरि नै कसरी भिजिट भिसामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङ गरेर हाम्रा युवाहरू, हाम्रा युवतीहरूलाई चाहिँ सेटिङमा उडाइन्छ ल लगेर अन्तर्राष्ट्रिय बजारमा कसरी बेचिन्छ भन्ने विषयमा पनि मैले धेरै कुराकानी तपाईँसँग पनि गरेको थिएँ सायद होइन।
हजुर हजुर
अब जुन परिवर्तनको आशाको किरण अहिले देशमा देखिएको छ, एउटा परिवर्तन त जनताले मत मार्फत गरेका छन्, अब विकास र समृद्धिको पथमा पनि परिवर्तन देखियोस् र त्यो परिवर्तन चाहिँ त्यो केन्यामा को सेक्स मार्केटमा बेचिएका चेलीहरूले पनि फिल गर्न पाउन्, कुवेतमा घरेलु कामदार भएर पिल्सिएका चेलीहरूले पनि त्यो परिवर्तन फिल गर्न पाउन्, दुबई कतारमा तपाईँले भने जस्तै चर्को घाममा बेल्चा हान्दै गरेका हाम्रा युवाहरूले पनि त्यो परिवर्तन फिल गर्न पाउन् होइन।
हजुर हजुर
त्यो शुभेच्छा छ उनीहरूलाई, त्यो शुभ कार्यकालको हामी शुभकामना दिउँ। अर्को कुरा चाहिँ संसद प्रतिपक्ष विहीन होला जस्तो छ होइन,
हजुर हजुर।
काङ्ग्रेस एमाले अब शिला खोज्नु पर्ने भयो, धेरै वर्ष छ।
अब यो पटकको सत्ता परिवर्तन, यो युग परिवर्तन भनेर पटक पटक मैले तपाईँहरूको मिडिया मार्फत भनेको थिएँ नि। अहिलेको लडाइँ भनेको श्रीकृष्ण भगवान्ले भन्नुभएको जब जब क्रान्ति चाहिँ चरम उत्कर्षमा पुग्छ त्यो बेलामा क्रान्तिकारीहरू क्रान्तिका लागि कोही पनि बजारमा निक्लिन नसक्दाखेरि जब एक्लो क्रान्तिकारी चाहिँ छ नि न्यायको पक्षमा लड्छ नि, जब ऊ एक्लै हुन्छ क्रान्ति सफल हुने बेलामा चाहिँ क्रान्तिकारीहरूको चाहिँ यसरी भिड लाग्छ भन्थ्यो नि। अहिले भिड त्यही हो कि यो रविबाट सुरु भएको क्रान्ति, बालेनबाट सुरु भएको क्रान्ति बढ्दै बढ्दै गएर अब अहिले 2/3 हुने भयो नि त, नजिक नजिक पुग्ने भयो भनौँ न,
नजिक होइन, दुई तिहाई त पक्का भइहाल्यो नि,
होइन? हामीले अहिले नजिक नजिक भनौँ न।
नजिकै होइन पक्कै भयो नि दुई तिहाई त।
अब होस्, शुभकामना। कम्तीमा पनि यहाँ राजीनामा दिएर भोलि बन्ने सभामुख उपसभामुखहरूको पदसहित फेरि खोज्न नपर्ने गरी बन्नुपर्छ 2/3 पनि।
ल हस् Madhav sir, thank you very much यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।